आज हामी यो वचनमा रहेर महत्त्वपूर्ण तीनवटा कुरालाई हामी सिक्नेछौँ। पहिलो नम्बरमा प्रभु येशू ख्रीष्टले साधारण भन्दा साधारण काम गर्ने व्यक्तिहरूलाई उहाँले उहाँको राज्यमा बोलाउनुहुन्छ। दोस्रो, ती साधारण भन्दा साधारण बोलाएका व्यक्तिहरूको जीवनमा संसारमा अरू कसैले पनि गर्न नसकेका आश्चर्य, अद्भुत, अचम्मको काम गर्न सक्ने अधिकार, त्यो सामर्थ्य येशूले त्यो व्यक्तिको जीवनमा दिनुहुन्छ। र तेस्रो, तपाईँ र मलाई उहाँले चेला बनाउनुहुन्छ सुरुमा, त्यसपछि उहाँले हामीलाई प्रेरित बनाउनुहुन्छ। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा क्रिस्टियन अभिवादन, जय मसीह। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो च्यानललाई सब्सक्राइब गर्दै हुनुहुन्छ। यो च्यानल तपाईँको आफ्नो च्यानल हो र तपाईँले यस च्यानलमा परमेश्वरको जीवित वचनहरूबाट उत्साहका कुराहरू तपाईँले पाउनुहुनेछ। परमेश्वरको वचनबाट रहस्यमय कुराहरू तपाईँले पाउनुहुनेछ। यस कारणले गर्दा अहिलेसम्म पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकन अल गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयहरूमा जब जब पनि म परमेश्वरको वचन यहाँहरूको बिचमा ल्याउनेछु, तपाईँले तुरुन्तै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। विशेष गरिकन यहाँहरू सबैजनालाई वचनको सेवकाईमा स्वागत भन्न चाहन्छु। हामी दिनानुदिन परमेश्वरको जीवित वचनलाई सिक्नुपर्दछ। यसै क्रममा आज यहाँहरूको बिचमा मत्ती 10 अध्यायको 1 देखि 4 पदसम्म हुनलाई हामीले मत्तीको पुस्तक यो 10 को सम्पूर्ण वचन नै पढ्नुपर्ने हो, तर यहाँनिर हामी एकदमै छोटो रूपमा यो सम्पूर्ण वचनलाई नै हामी बुझ्ने प्रयास गर्नेछौँ। र मत्तीको पुस्तक 10 अध्याय र मत्तीको पुस्तक नै 28 अध्यायमा तपाईँले यहाँनिर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई पठाउनु भएको, सेवा कार्य गर्नको लागि पठाउनु भएको घटनालाई हामीले पाउन सक्छौँ। त मत्ती 28 र मत्ती 10 मा फरक के छ त्यो कुरालाई पनि थोरै हामी बुझ्ने प्रयास गर्नेछौँ। हामीले यहाँनिर हेर्छौँ भने मत्ती 10 अध्यायको 1 पदमा यसरी लेखिएको छ। यहाँहरूको लागि म पढ्नेछु र त्यसपछि हामी परमेश्वरले आज तपाईँ र मलाई के कुरा सिकाउन खोज्नु भएको छ आज त्यो कुरालाई हामी बुझ्ने प्रयास गर्नेछौँ। 12 चेलाका सेवा कार्य, यो चाहिँ पहिलो सेवा कार्य हो कि 12 चेलाहरूलाई उहाँले बोलाउनुहुन्छ, सामर्थ्यवान बनाउनुहुन्छ र मानिसहरूको बीचमा प्रचार गर्नको लागि येशूले पहिलो पटक उहाँले पठाउँदै हुनुहुन्छ। उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। यहाँनिर पहिलो पदको सुरुमा तपाईँले हेर्नुभयो भने उहाँले, कसले? येशूले आफ्ना 12 चेलाहरूलाई अशुद्ध आत्मा बोलाउनुहुन्छ, होइन? उहाँले आफ्ना 12 चेलाहरूलाई बोलाउनु भयो अथवा बोलाएर भनेर भनिएको छ। हेर्नुहोस् है, यी चेलाहरू कस्ता थिए भन्दाखेरि कोही चाहिँ मछुवा, होइन, मछुवारा, माछा पक्रने काम गर्ने व्यक्तिहरू, कोही चाहिँ कर उठाउने व्यक्तिहरू, होइन? यहाँनिर तपाईँ र मैले हेर्छौँ भने यी साधारणभन्दा साधारण व्यक्तिहरूलाई येशूले बोलाउनुहुन्छ। यहाँनिर कोही पनि एकदमै फेमस मान्छेहरूलाई प्रभु येशू ख्रीष्टले बोलाउनु भएको होइन, एकदमै चर्चित मान्छेहरूलाई उहाँले बोलाउनु भएको होइन। आज संसारले चाहिँ कस्तो व्यक्तिको खोजी गर्छन् भन्दाखेरि जो चाहिँ एकदमै चर्चित छन्, होइन, चर्चित कलाकारहरू, होइन, चर्चित नेताहरू, चर्चित व्यक्तिहरूलाई आज संसारले भाउ दिँदछन्, खोज्दछन्, हैन, उनीहरूको वाहवाही गर्दछन्। तर हाम्रो प्रभु येशू ख्रीष्टले कस्ता व्यक्तिलाई यहाँ बोलाउँदै हुनुहुन्छ अथवा चुन्दै हुनुहुन्छ भने साधारणभन्दा साधारण व्यक्तिहरूलाई उहाँले सर्वप्रथम उहाँले चुन्नुहुन्छ अथवा बोलाउनुहुन्छ है, चुन्नुहुन्छ, बोलाउनुहुन्छ। आज तपाईँ सोच्दै हुनुहुन्छ होला, आज तपाईँ भन्दै हुनुहुन्छ होला कि म त पढ्नमा पनि ट्यालेन्ट छैन, काम गर्न पनि खासै आउँदैन, रूप रङमा राम्रो छैन, हैन। तपाईँ विभिन्न आफ्नो जीवनलाई हेरेर तपाईँले आफैलाई भन्दै हुनुहुन्छ होला कि ममा चाहिँ त्यस्तो केही पनि छैन, हैन, मलाई न त बोल्न आउँछ, हैन, न त मलाई केही पनि हैन गर्न आउँछ। तपाईँ आफूले आफ्नो जीवनलाई हेरेर तपाईँले भन्दै हुनुहुन्छ होला। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ निराशामा बस्ने दिन गयो। तपाईँ निराशामा, अँध्यारोमा, चिन्तामा, हैन, तपाईँ गुप्तमा बस्ने दिन अब गएको छ। किनभने येशूले साधारणभन्दा साधारण व्यक्तिहरूलाई चुन्नुहुन्छ भने तपाईँ र म पनि ती साधारणभन्दा साधारण व्यक्तिहरू हौँ, केही पनि नआउने व्यक्तिहरू हौँ। तर त्यस्तै व्यक्तिहरूको खोजी गर्नुहुन्छ येशू ख्रीष्टले। उहाँले यस्तो व्यक्तिहरूले खोज्नु भएन जो प्रख्यात छन् अगाडिबाटै, तर येशू ख्रीष्टले तपाईँ र म जस्ता व्यक्तिहरूलाई उहाँले खोज्दै हुनुहुन्छ। आमेन। यस कारणले गर्दा तपाईँ खुसी हुनुहोस्, तपाईँलाई येशू ख्रीष्टले खोज्दै हुनुहुन्छ है, खोज्दै हुनुहुन्छ। अनि दोस्रोमा उहाँले हामीले यहाँनिर हेर्छौँ भने उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ ती बोलाएका मानिसहरूलाई, चेलाहरूलाई उहाँले के गर्नुभयो त, हैन, अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूलाई दिनुभयो। जब तपाईँ र म जस्ता साधारणभन्दा साधारण व्यक्तिहरूलाई उहाँले बोलाउनुहुन्छ नि, त्यसपछि तपाईँ र म साधारण व्यक्ति होइन, तर तपाईँ र म माथि उहाँले असाधारण, अचम्म, उदेक, अद्भुत, संसारले गर्न नसक्ने काम तपाईँ र म माथि उहाँले राखिदिनुहुन्छ। आमेन। तपाईँलाई म यो उत्साह दिन चाहन्छु कि तपाईँ चाहिँ अब साधारण मान्छे होइन, तर तपाईँलाई येशू ख्रीष्टले असाधारण काम गर्ने व्यक्ति तपाईँलाई बनाइसक्नु भएको छ। हालेलुया। तपाईँलाई अचम्मको काम गर्ने व्यक्ति तपाईँलाई येशू ख्रीष्टले बनाइसक्नु भएको छ। यस कारणले गर्दाखेरि अझै पनि तपाईँ निराशामा हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु कि तपाईँलाई येशू ख्रीष्टले असाधारण काम गर्ने व्यक्ति बनाइसक्नु भएको छ। यो कुरालाई तपाईँले विश्वास गर्नुहोस्। येशूमा तपाईँ असाधारण व्यक्ति अब बनिसक्नु भएको छ है। असाधारण व्यक्ति तपाईँ बनिसक्नु भएको छ। हामीले के हेर्दैछौँ भन्दा साधारण व्यक्तिहरूलाई उहाँले बोलाउनुहुन्छ र असाधारण काम गर्ने व्यक्ति उहाँले बनाउनुहुन्छ है। त्यसै गरिकन यहाँनिर तपाईँ र मैले पढ्छौँ कि यहाँनिर उहाँले चाहिँ अशुद्ध आत्माहरू निकाल्ने, हेर्नुहोस् है, यो अशुद्ध आत्माहरू भनेको के हो त भन्दाखेरि चाहिँ मानिसहरू जहिले पनि दुई प्रकारका रोगी मानिसहरू हुन्छन्। हेर्नुहोस् है, दुर्बलता जहिले पनि दुई प्रकारका हुन्छन्। एउटा शारीरिक दुर्बलता हुन्छ, शरीरबाट नै पैदा भएको दुर्बलता हुन्छ भने दोस्रो दुर्बलता हुन्छ, त्यो चाहिँ दुष्टबाट आएको दुर्बलता। हेर्नुहोस् है, दोस्रो चाहिँ झन् डरलाग्दो हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ भन्छ अशुद्ध आत्माहरूले है ग्रसित। भनेको मतलब चाहिँ दुष्टले राज्य गरेको त्यो शरीर दुष्टलाई निकाल्नको लागि कसलाई प्रयोग गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ र म जस्ता व्यक्तिहरूलाई, साधारण भन्दा साधारण चेलाहरूलाई उहाँले के गर्दै हुनुहुन्छ त? प्रयोग गर्दै हुनुहुन्छ। आमेन। तपाईँले हात राख्दै गर्दाखेरि त्यो दुष्ट आत्मा भाग्ने अधिकार, सामर्थ्य, त्यो दुष्ट आत्मालाई निकाल्ने अधिकार चाहिँ आज येशूले तपाईँलाई दिनुभएको छ। तपाईँलाई दिनुभएको अधिकारलाई तपाईँले बुझ्नुहोस्।
तपाईँ त्यो अधिकारी व्यक्ति हुनुहुन्छ कि तपाईँले बोल्दै गरेको कुराहरू चाहिँ त्यो दुष्टले मान्नुपर्छ है। कतिपल्ट हामी आफ्नो कमजोरीलाई हेरिकन हामी भन्दै गरेका हुन्छौँ, मलाई त प्रार्थना गर्न पनि आउँदैन, मलाई त बाइबल पढ्न पनि आउँदैन भनेर हामी बसिराखेका हुन्छौँ है। म जस्तो हैन नजान्ने मान्छे त अरू को नै छ र हामी भन्दै गरेका हुन्छौँ। तर तपाईँ र मैले यो कुरा जान्नु पर्दछ कि तपाईँ र म भित्र चाहिँ येशूले हाम्रो जिब्रोमा त्यो शक्ति, त्यो सामर्थ्यलाई उहाँले राखिसक्नु भएको छ कि जीवन बोल्ने कि मृत्यु बोल्ने है। जिब्रोमा चाहिँ उहाँले के राख्नु भएको छ त भन्दाखेरि जीवन र मृत्युको शक्ति उहाँले तपाईँ र मलाई दिइसक्नु भएको छ। त्यो अधिकार तपाईँ र मलाई दिइसक्नु भएको छ। जब त्यो दुर्बलता हैन, त्यो दुष्ट आत्माले ग्रसित व्यक्तिको नजिकमा जब तपाईँ र म पुग्छौँ, त्यसमाथि त्यसको शिरमाथि हात राखिकन जब तपाईँ र मैले आज्ञा गर्छौँ, त्यो दुष्ट आत्मा त्यहाँबाट भाग्नेछ येशूको नाउँमा। त्यसै गरी दोस्रो कुरा हामी हेर्छौँ भने यहाँनिर चाहिँ हर प्रकारका रोग र दुर्बलतालाई निको पार्ने, शरीरबाट पैदा भएको शरीरको कमजोरीको कारणले गर्दाखेरि विभिन्न रोग बिमारहरू भइराखेको हुन्छ, त्यस्ताहरूलाई पनि निको पार्ने हेर्नुहोस् है सामर्थ्य चाहिँ आज तपाईँ र म माथि उहाँले राखिदिनु भएको छ। आज म तपाईँलाई भन्न चाहन्छु, के तपाईँले साँच्चै नै परमेश्वरले तपाईँमाथि दिनुभएको त्यो सामर्थ्यलाई तपाईँले बुझ्नुभयो? प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको अधिकारलाई के तपाईँले बुझ्दै हुनुहुन्छ? हामी साधारणभन्दा साधारण व्यक्तिहरूलाई उहाँले चुनिकन असाधारण काम गर्ने व्यक्तिको रूपमा उहाँले तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ। अब तपाईँ र मैले दुई पदलाई चाहिँ हेर्छौँ भने चाहिँ यहाँ तपाईँले अचम्मको काम कुरा भेटाउनु हुनेछ। दुई पदमा यसरी लेखिएको छ, 12 प्रेरितहरूका नाउँ यिनै हुन्। तपाईँले पहिलो पदमा हेर्नुभयो भने आफ्ना 12 चेलाहरू भनेर भन्नुभयो हैन। खासमा चाहिँ यो क्रमबद्ध रूपमा लेख्नुपर्ने र पढ्नुपर्ने कुरा चाहिँ के हो भने दोस्रो पदमा 12 माथि 12 चेलाहरू भनेको छ, तल पनि 12 चेलाहरू हुनुपर्ने हो। बुझ्दै हुनुहुन्छ? दोस्रो पदमा 12 प्रेरितहरूको नाउँ यिनै हुन् भनेर लेखिएको छ। के भयो यहाँ 1 र 2 पदको बीचमा के भयो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर के भयो भने साधारण व्यक्तिहरूलाई बोलाउनु भयो, ती साधारण व्यक्तिहरूलाई चेलाहरू बनाउनु भयो। चेलाहरूको अर्थ तपाईँ र मैले बुझ्नु जरुरी छ। चेला किन भनियो भन्दाखेरि चेलाले चाहिँ जहिले पनि आफ्नो गुरुबाट शिक्षा सिक्नको हैन लागि चाहिँ आउँदछ। अथवा चेलाहरूको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ चेलाले जहिले पनि सिक्ने काम गर्दछ। हेर्नुहोस् है, सिक्ने काम गर्दछ। साधारण व्यक्तिहरू अब आउँछन् येशू ख्रीष्टमा, त्यसपछि सिक्छन्। अब उसले जसले सिक्छ नि अनि उसले जानिसकेपछि चाहिँ अब त्यो व्यक्तिलाई चाहिँ उहाँले पठाउनुहुन्छ, जसलाई चाहिँ दोस्रो पदले भन्छ प्रेरितहरूका नाम। आमेन। अब ती चेलाहरू चाहिँ अब केमा परिवर्तन भयो? अब चेला रहेन उनीहरू, अब चेला होइन, उनीहरू अब प्रेरित भनिए। प्रेरितहरू भनिएको चाहिँ येशू ख्रीष्टबाट उनीहरूले सिके हैन, परमेश्वरको विषयमा, बाइबलको विषयमा, येशूको विषयमा, पवित्र आत्मा को हो भन्ने कुरालाई हैन, येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो भन्ने कुरालाई आज तपाईँ र मैले सिक्नुपर्छ। तपाईँ र मलाई परमेश्वरको वचन बाइबल किन दिनुभयो भन्दाखेरि साधारणभन्दा साधारण व्यक्तिहरूलाई उहाँले किन बोलाउनु भयो भन्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ येशूको बारेमा, पवित्र आत्माको बारेमा, परमेश्वरको बारेमा, सारा सृष्टिलाई कसरी उहाँले चाहिँ सृष्टि गर्नुभयो, मानव जाति के हो हैन, साधारणभन्दा साधारण कुराहरू हुन् यिनीहरू। तपाईँ र मैले सिक्नुपर्छ, जान्नुपर्छ। जब तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ पढ्छौँ, सुन्छौँ, अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ भने चाहिँ तपाईँ र मैले परमेश्वरको वचनलाई चाहिँ बुझ्न सक्छौँ। यसको अर्थ चाहिँ के हो भने तपाईँ र म चेला हुन्छौँ, एक असल चेला हुन्छौँ।
तपाईँ र मैले सिक्नुपर्छ। जब जब तपाईँ र मैले जति धेरै परमेश्वरको बारेमा तपाईँ र मैले सिक्छौँ, बाइबलको बारेमा सिक्छौँ, प्रार्थनाको बारेमा सिक्छौँ, आराधनाको बारेमा सिक्छौँ, हैन, पवित्र आत्माको बारेमा सिक्छौँ, त्यति नै हामीले मानिसहरूलाई हामीले बताउन सक्छौँ। मैले तपाईँलाई यहाँनिर 1 र 2 पदको अन्तर, त्यहाँनिर के भयो त्यो बिचमा भन्ने कुरालाई म तपाईँलाई बताउन लागेको छु। चेलाहरूलाई साधारणभन्दा साधारण चेलाहरूले बोलाउनुहुन्छ, उहाँले चेला बनाउनुहुन्छ भनेको सिक्ने, उहाँलाई उनीहरूलाई ट्रेनिङ दिनुहुन्छ येशू ख्रीष्टले। आज तपाईँ र म जस्ता साधारण व्यक्तिहरूले उहाँले बोलाउनु भएको छ र तपाईँ र मलाई उहाँले त्यो उहाँको शक्ति, उहाँको सामर्थ्य, उहाँको बारेमा बुझ्न सक्ने हर कुराहरू चाहिँ उहाँले के गर्नुभएको छ, परमेश्वरको वचन बाइबलबाट तपाईँ र मलाई उहाँले सिकाउँदै हुनुहुन्छ। आमेन। उहाँले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ असल चेलाहरू हुनु आवश्यकता छ। असल चेलाहरू अथवा सिक्ने व्यक्तिहरू तपाईँ र म हुनु आवश्यकता छ। आज तपाईँलाई म सोध्न चाहन्छु कि तपाईँ परमेश्वरको वचनलाई सिक्ने हृदय बोक्ने व्यक्ति हुनुहुन्छ, प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ है, उहाँको बारेमा जान्ने तपाईँले कोसिस गरिराख्नु भएको छ भने तपाईँ एक असल व्यक्ति हुनुहुन्छ। अनि दोस्रो पदले भनेको छ 12 प्रेरितहरूको नाउँ यी नै हुन्। उनीहरूलाई अब चेला भनिएन, अब उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अब प्रेरित भनियो। प्रेरितको अर्थ चाहिँ अब पठाइएको भन्ने हुन्छ, हैन। परमेश्वरले के को लागि पठाएको? मिसनको लागि, परमेश्वरको सेवा कार्य गर्नको लागि, परमेश्वरको प्रभु येशूको बारेमा सुनाउनको लागि, प्रभु येशूले दिनुहुने उद्धार, मुक्ति र अनन्त जीवनको विषयमा मानिसहरूलाई, स्वर्ग राज्यको विषयमा मानिसहरूलाई बताउनको लागि अब यी प्रेरितहरूलाई उहाँले पठाउँदै हुनुहुन्छ। आमेन। प्रेरितहरूलाई उहाँले पठाउँदै हुनुहुन्छ। अनि आज तपाईँ र म सिक्ने व्यक्तिहरू मात्रै होइन, चेला मात्रै होइन, तर तपाईँ र म पनि सारा संसारमा गएर मानिसहरूलाई येशूको बारेमा गवाही बन्नको लागि तपाईँ र मलाई बोलाउनु भएको व्यक्ति हो। अब त्यो तपाईँ र म गवाही हुनको लागि, तपाईँ र मैले येशूको बारेमा अरूलाई सिकाउनको लागि चाहिँ तपाईँ र मैले परमेश्वरको वचन बाइबलबाट सिक्नु आवश्यकता छ। जब हामी परमेश्वरको वचनबाट सिक्दैनौँ, सुन्दैनौँ, बुझ्दैनौँ भने हामीले अरूलाई कहिले पनि हामीले बताउन सक्दैनौँ। तपाईँ र म उत्साहित येशूको वचनलाई लिएर कहिले पनि तपाईँ र म उत्साहित बन्न सक्दैनौँ जबसम्म तपाईँ र मैले परमेश्वरको वचनबाट हामी सिक्दैनौँ, अर्थात् तपाईँ र म असल चेला हामी हुँदैनौँ। अब यहाँनिर तपाईँ र हामीले हेर्छौँ भने चाहिँ यहाँनिर 12 प्रेरितहरूका नाउँहरू चाहिँ यहाँनिर हामी पाउन सक्दछौँ है। 12 प्रेरितहरूको नाउँहरू। अब म तपाईँलाई यहाँनिर भन्न चाहन्छु कि 5 र 6 पदमा हामीले हेर्छौँ भने चाहिँ 5 र 6 पद अनुसार चाहिँ विशेष गरिकन तिमीहरू चाहिँ अन्य जातिहरू कहाँ नजानु भन्ने कुरा हामी यहाँनिर पाउन सक्दछौँ। अन्य जातिहरूको होइन, सामरीहरूको सहरमा तिमीहरू नपस भन्ने कुरा हामी पाउँछौँ। अनि 6 पदमा हामीले हेर्छौँ भने चाहिँ इजरायल राष्ट्र होइन, इजरायल जातिका हराएका भेडाहरूका जाऊ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। विशेष गरिकन किन चाहिँ यो समयमा चाहिँ येशू ख्रीष्टले होइन इजरायलमा मात्रै जानु अथवा इजरायलीहरूको बिचमा मात्रै जानु भनेर उहाँले किन भन्नुभयो भनेर हामी बुझ्न पर्दछ। किन भन्दाखेरि यो पहिलो मिसन भएको कारणले गर्दाखेरि है, यो पहिलो मिसन, किनभने येशू ख्रीष्टको बलिदान यो समयमा भइसकेको थिएन, तर उहाँले येशूले के गर्दै हुनुहुन्छ त भन्दाखेरि चाहिँ येशूले होइन यो पहिलो मिसनको लागि पठाउनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले विचार गर्दै हुनुहुन्छ होइन, उनीहरूलाई ट्रेनिङ दिँदै हुनुहुन्छ। जब येशू ख्रीष्टको होइन, जब येशू ख्रीष्टको चाहिँ बलिदान हुन्छ, जब येशू ख्रीष्टले चाहिँ आफ्नो सबै कार्यहरू सिद्ध्याउनुहुन्छ, त्यसपछि चाहिँ हामी मत्ती 28 अध्यायमा गएर चाहिँ सारा संसारमा नै उनीहरूलाई जानको लागि येशू ख्रीष्टले बताउनुहुन्छ। आज त यो खण्ड पनि म यहाँहरूको बिचमा पढ्नेछु। मत्ती 28 को है। यहाँनिर हामीले 19 र 20 पदलाई हेर्छौँ भने यसरी लेखिएको छ, 18 देखि नै पढ्छु। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर म युगको अन्त्य समय सधैँ तिमीहरूको साथमा छु। अब येशू ख्रीष्टले यो समयमा चाहिँ येशू ख्रीष्टले के गरिसक्नुभयो भन्दाखेरि आफ्नो सबै मिसन कार्यहरू चाहिँ पुरा गरिसक्नु भएको छ। यस कारणले गर्दाखेरि अब उहाँले इजरायल जातिमा मात्रै होइन, तर अब अन्य जातिहरूको बिचमा र सारा संसारमा नै अब आफ्ना चेलाहरूलाई पठाउनु भएको कुरालाई हामी पाउन सक्दछौँ। कतिले हैन भन्ने गर्नुहुन्छ कि मत्ती 10 अध्यायलाई पढेर उहाँले के भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरूको येशू चाहिँ यहुदीहरूको लागि मात्रै आएको हो भनेर भन्नुहुन्छ। तर त्यहाँनिर तपाईँ र मैले यस कारणले गर्दा बाइबल पढ्नुपर्छ, बाइबललाई सिक्नुपर्छ तपाईँ र मैले, हैन। अब यो तीनवटा कुरालाई हामीले लगभग हेरिसकेका छौँ है। विशेष गरिकन साधारण व्यक्तिहरूले उहाँले चुन्नुहुन्छ। हामी पनि साधारण व्यक्तिहरू हौँ है। साधारण व्यक्तिहरू हौँ भन्दैमा तपाईँ र म एकदमै निराशा भएर बस्नुपर्ने आवश्यक छैन, किनकि येशूले तपाईँ र म भित्र पनि उहाँले आफ्नो शक्ति र सामर्थ्य खनाइसक्नु भएको छ। दोस्रो कुरा, तपाईँ र मैले हरेक समय, हरेक दिन, हरेक पल परमेश्वरको जीवित वचनबाट सिक्नु पर्दछ, असल चेला हुनु पर्दछ। त्यसपछि तेस्रोमा उहाँले के गर्नुहुन्छ त? त्यो अधिकार सहित, त्यो सामर्थ्य र त्यो शक्ति सहित उहाँले हामीलाई चाहिँ मानिसहरूको बिचमा पठाउनुहुन्छ। आज हामीले यो तीनवटा कुरालाई सिकेका छौँ। अब तपाईँलाई अन्त्यमा भन्न चाहन्छु, संसारको जुनसुकै ठाउँमा, देशमा, विदेशमा तपाईँ जहीँ रहे तापनि तपाईँलाई येशू ख्रीष्टले त्यो ठाउँमा उहाँको राज्य, स्वर्गको राज्यको विषयमा, येशू ख्रीष्टको विषयमा र येशू ख्रीष्टले दिनुभएको उद्धार र मुक्तिको विषयमा अरू मानिसहरूलाई सुनाउनको लागि तपाईँलाई त्यस ठाउँमा राख्नु भएको छ। यस कारणले गर्दा त्यो ठाउँमा तपाईँ रहँदै गर्दाखेरि प्रभु येशूको गवाही, परमेश्वरको विषयमा तपाईँले सुनाउनुहोस् अरूलाई। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ साधारण व्यक्ति होइन, अब तपाईँ असाधारण व्यक्ति तपाईँ हुनुहुन्छ। आमेन। र हामी सबै मिलेर परमेश्वरको वचन सिक्नेछौँ र परमेश्वरको शक्ति र सामर्थ्यलाई हाम्रो जीवनमा हामी लिनेछौँ र त्यसपछि हामी एउटा असाधारण व्यक्ति भएर है, अचम्मको व्यक्ति भएर, अद्भुत काम गर्ने व्यक्ति भएर तपाईँ र म सारा संसारभरि नै हामी फैलिँदै जानेछौँ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ र च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।